Welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र मैले यो ट्रेड लन्डन सेसनमा ल्याएको थिएँ है। अब मैले यो ट्रेडमा 15 पिप्सको एसएलसँग मैले यो ट्रेडमा 55 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु र म तपाईँहरूलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी सेयर गर्नेछु है। मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मेरो यो ट्रेडमा भ्यू कस्तो थियो, अब लन्डन सेसन माथि जान्छ कि तल जान्छ त्यो मैले कसरी फाइन्ड गरेँ, मार्केटको डाइरेक्सन कसरी फाइन्ड गरेँ, कुन कन्फ्लुएन्समा इन्ट्री गरेँ, कहाँ इन्ट्री गरेँ, कसरी इन्ट्री गरेँ, मार्केटको बायस कसरी फाइन्ड गरेँ, नेरेटिभदेखि भयो, सेसन्स कति बेला इन्ट्री गरेँ, सबै कुरो तपाईँहरूलाई म यो भिडियोमा के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। तपाईँहरूलाई सिकाउनेछु कसरी हामीले मार्केटको डाइरेक्सन फाइन्ड गर्ने, कहाँ इन्ट्री गर्ने, कति बेला इन्ट्री गर्ने, के के हेरेर इन्ट्री गर्ने, कुन कन्फ्लुएन्समा इन्ट्री गर्ने, सबै कुरो म तपाईँहरूलाई यो भिडियोमा के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। र तपाईँहरूलाई मार्केटको डाइरेक्सन एक मिनटभित्र कसरी फाइन्ड गर्ने त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा चाहिँ फेरि सिकाउनेछु, जुन मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ। म सेम त्यही वेमा म के गर्छु, जहिले पनि डाइरेक्सन फाइन्ड गर्छु। सो तपाईँहरू पनि सिक्नुहुन्छ है। सो तपाईँहरूलाई के बुझ्नु पर्यो भन्दा ट्रेडिङमा प्रिभियस भिडियोमा पनि भनेको थिएँ, ट्रेडिङमा forcing equals to losing money हुन्छ है। यदि तपाईँले मार्केटको डाइरेक्सन फाइन्ड गर्न फोर्स गर्नुभयो, आजकल म धेरै ट्रेडरहरूलाई हेर्छु है, मन्थलीमा गएर 50-60वटा लाइन कोर्यो, फेरि विकलीमा गएर 30-40वटा लाइन कोर्यो, डेलीमा गएर फेरि 10-15वटा लाइन मार्क गर्यो, यो मार्क गर्यो, त्यो मार्क गर्यो, फेरि 4 our 1 आवरमा 50-60वटा लाइनहरू मार्क गर्यो, यो मार्क गर्यो, फेरि भन्नाले यति धेरै टाइम फ्रेममा 100-200वटा लाइन मार्क गरेर 15-20देखि आधी घन्टा 1 घन्टा त लगाइदिन्छन् सेसन ओपन हुनुभन्दा अगाडि मार्केटको डाइरेक्सन फाइन्ड गर्न। त्यही पनि लास्टमा के हुँदैन भन्दा डाइरेक्सन त्यति मिलिरहेको हुँदैन। किन त्यस्तो हुन्छ भन्दा ट्रेडिङमा फोर्स गर्नु हुँदैन, चाहे त्यो डाइरेक्सन फाइन्ड गर्न होस् कि तपाईँको एउटा इन्ट्री एरिया निकाल्न होस् कि ट्रेडिङमा स्टक मार्केटमा हामीलाई कहिले पनि डाइरेक्सन भन्नाले मार्केटको बायस र इन्ट्री एरिया भन्नाले न्यारेटिभ, त्यो दुईवटा निकाल्न हामीलाई कहिले पनि आफूलाई फोर्स गर्नु हुँदैन। तपाईँहरूलाई त्यस्तो लाग्नु भएन कि म एज अ मन्थली टाइम फ्रेममा गएर 50-60वटा लाइन मार्क गर्छु, विकलीमा गएर 30-40वटा लाइन मार्क गर्छु, support and resistance FVG order block यो त्यो मार्क गर्छु, लास्टमा म मार्केटको डाइरेक्सन फाइन्ड गरिदिन्छु एन्ड I will capture 100देखि 200 pips capture गर्छु, 500-600 पिप्स क्याप्चर गर्छु, त्यस्तो सम्भव छैन है ट्रेडिङमा। जुन time frame 1 hour, 4 hour, daily, weekly, monthly, यो भनेको के हो भन्दा हायर टाइम फ्रेम हो र हायर टाइम फ्रेमलाई हामी के भन्छौँ भन्दा मेजर टाइम फ्रेम भन्छौँ है। सो तपाईँ एउटा इन्ट्राडे ट्रेडर हो, तपाईँ एउटा स्विङ ट्रेडर होइन र तपाईँ एउटा इन्भेस्टर होइन भनिसकेपछि तपाईँहरूलाई यो हायर टाइम फ्रेम हेरेर त्यति काम छैन है। अब ट्रेडिङमा सबैलाई थाहा छ है, एउटा बिगिनर ट्रेडर जसले ट्रेडिङमा एक वर्ष बिताइसक्यो उसले युट्युबमा गएर how to be profitable trader भनेर सर्च गर्यो भने लिक्विडिटीको हजारवटा भिडियो आउँछ। हायर टाइम फ्रेममा फोकस गर्नुहुन्छ भन्दा हजारवटा भिडियो आउँछ, कतिपय बुक्सहरूमा पनि लेखा हुन्छ हायर टाइम फ्रेममा फोकस गर्नु, 100वटाको ट्रेडरको मेन्टरसिप लिन्छ है, सबैलाई भन्छ हायर टाइम फ्रेममा फोकस गर्नु। तर क्वेसन के आउँछ भन्दा हायर टाइम फ्रेममा फोकस गरेर मन्थलीमा 100वटा लाइन मार्क गरेर विकलीमा 50-60वटा लाइन मार्क गरेर के यहाँ ट्रेडरहरू प्रोफिटेबल भएको छन् त? छैनन्। Still 99% of traders are losing money in the market है। त्यही भएर बुझ्नु पर्यो, यहाँ सबै ट्रेडरलाई आजकल लिक्विडिटी हेर्न थाहा आउँछ है, सबै ट्रेडरलाई माथि स्टप लस छ तल स्टप लस छ भनेर सबैलाई हेर्न आउँछ। कुनै पनि अहिले बिगिनर ट्रेडरले अहिले युट्युबमा सर्च गर्यो भने फ्रीमै कति लिक्विडिटीको नलेज छ है। मेरै च्यानल हेर्नु कति कुरो मैले फ्रीमा प्रोभाइड गरिरहेको छु है। त्यही भएर तपाईँलाई बुझ्नु पर्यो, ट्रेडिङमा मल्टी टाइम फ्रेम एनालाइसिस गर्नेहरूले पनि पैसा लुज गर्छन्। मल्टी टाइम फ्रेम एनालाइसिस भनेको यदि तपाईँ इन्ट्राडे ट्रेडर हो, तपाईँको गोल हो तपाईँलाई ट्रेडिङमा म्याक्सिमम 100 पिप्स तपाईँले लिनुहुन्छ, म्याक्सिमम 100 पिप्ससम्म तपाईँको एम छ पर ट्रेडमा भनिसकेपछि यो हायर टाइम फ्रेममा फोकस गरेर भएन। र अर्को साइकोलोजीको रिजन के हो भन्दा लिक्विडिटी जहिले पनि लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा लिक्विडिटी के गर्ने हो भन्दा ट्राभल गर्ने हो। किन 5 मिनटको कन्टेक्स्ट 1 our हुन्छ, किन 15 मिनटको कन्टेक्स्ट 4 our हुन्छ? त्यही भएर लिक्विडिटी जहिले पनि लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा ट्राभल गर्छ। जस्तो हाम्रो नम्बरहरू के हुन्छ, 1देखि 10 भन्नाले लोवर नम्बरदेखि हायर नम्बरमा जान्छ नि त, 1 2 3 4 गर्दै। त्यही भएर लिक्विडिटी जहिले पनि एज अ लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा यसरी के हुने हो भन्दा लिक्विडिटी के गर्ने हो भन्दा ट्राभल गर्ने हो है। सो तपाईँले लोवर टाइम फ्रेमलाई मास्टर गर्नुभयो भने अटोमेटिक तपाईँ हायर टाइम फ्रेमलाई मास्टर गर्नुहुन्छ है। अथवा तपाईँ एउटा स्विङ ट्रेडर हो, इन्भेस्टर हो भनिसकेपछि तपाईँलाई हायर टाइम फ्रेम हेर्दा भयो, तर तपाईँ इन्ट्राडे ट्रेडर हो, तपाईँलाई चाहिएको खालि 100 पिप्सभन्दा तल छ, तर मन्थलीमा गएर 50-60वटा लाइन मार्क गर्नुहुन्छ, विकलीमा लाइन मार्क गर्नुहुन्छ, कि तपाईँलाई मात्रै लाइन मार्किङ गर्न आउँछ? आउँदैन। सबै ट्रेडरहरूलाई आउँछ नि त। तपाईँलाई मात्रै सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्न आउँदैन, तपाईँलाई मात्रै एफबिजी हेर्न आउँदैन। तर के बुझ्नु पर्यो, ट्रेडिङमा कमाउनु छ र जुन पनि फिल्डमा कमाउनु छ भनिसकेपछि make yourself different from others है। र म तपाईँहरूलाई सिकाउने छु कसरी मार्केटको डाइरेक्सन एक मिनटभित्र के गर्ने भन्दा फाइन्ड गर्ने। अरूलाई त लाग्ला ए यो त पागल हो है, यसले कसरी 1 मिनट यसरी कहीँ मार्केट डाइरेक्सन फाइन्ड गर्छ, त्यस्तो अरूलाई लाग्ला है, they will call you dumb। तर आजकल के हुन्छ भन्दा एउटा मार्केटको डाइरेक्सन फाइन्ड गर्न पनि कतिपय इन्फ्लुएन्सर्सहरूले डेली टाइम फ्रेममा गयो, 3-4 वटा कम्प्लिकेटेड टर्म यो त्यो मार्क गरिदियो। अब बिगिनर ट्रेडरहरूलाई लाग्छ अरे यसलाई त के छ भन्दा धेरै नलेज छ, यो वर्ड यसले युज गरिरहेछ है, यसको त मेन्टरसिप लिउँ भन्ने बिगिनर ट्रेडरहरू त्यस्तो सोचमा गएर लास्टमा मेन्टरसिप ट्र्यापमा उनीहरू फस्छन्। त्यही भएर तपाईँहरूको माइन्डसेट म यो भिडियोमा अलरेडी भिडियो सुरु हुनुभन्दा अगाडि भनिरहेको छु, यदि तपाईँहरूले मार्केटको डाइरेक्सन फाइन्ड गर्न 3 मिनटभन्दा धेरै लगाइराख्नु भएको छ भनिसकेपछि you will not be profitable in long term। ट्रेडिङमा profit गर्नु ठुलो कुरो होइन, मुभिङ एभरेजले प्रफिट दिन्छ, सबै इन्डिकेटर भयोभरको इन्डिकेटर, चार्ट प्याटर्नले पनि प्रफिट दिन्छ। ट्रेडिङ भनेको के हो भन्दा कन्सिस्टेन्सी हो। सबभन्दा सुरुमा अब कुरा गरौँ, मैले यो ट्रेडमा मार्केटमा बायस कसरी फाइन्ड गरेँ, मार्केट तल जान्छ कि मार्केट माथि जान्छ कसरी फाइन्ड गरेँ त्यो म तपाईँहरूलाई भन्नेछु। अब म मार्केटको डाइरेक्सन, मार्केट माथि जान्छ कि तल जान्छ त्यो म कसरी फाइन्ड गर्छु भन्दा मार्केटको रिसेन्ट ट्रेन्ड हेरेर। मार्केटमा दुईवटा टाइपको ट्रेन्ड हुन्छ, एउटा हायर टाइम फ्रेमको ट्रेन्ड हुन्छ, 1 आवरको ट्रेन्ड, 4 आवरको ट्रेन्ड, डेली के छ बुलिस छ कि बेरिस छ, विकली बुलिस छ कि बेरिस छ, विकलीको ट्रेन्ड कस्तो छ, मन्थली कस्तो छ, त्यो भनेको हायर के हो भन्दा ट्रेन्डहरू। रिसेन्ट ट्रेन्ड भनेको लोवर टाइम फ्रेमको ट्रेन्डहरूलाई हामी रिसेन्ट ट्रेन्ड भन्छौँ र गोल्डमा 15 मिनटको टाइम फ्रेमको ट्रेन्डलाई म रिसेन्ट ट्रेन्ड भन्छु है। सो म हायर टाइम फ्रेमको ट्रेन्ड हेर्दिनँ किनभने म एउटा इन्भेस्टर होइन र लिक्विडिटी जहिले पनि लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा फोकस गर्ने हो है, मतलब ट्राभल गर्ने हो। सो म के हेर्छु भन्दा मलाई के चाहिएको छ, I am intraday trader, मलाई मार्केटको रिसेन्ट इन्ट्रेस्टलाई बुझ्नु छ। हामीलाई मार्केटको ट्रेन्ड भन्दा पनि मार्केटको इन्ट्रेस्टलाई फलो गर्नु पर्यो। ल मार्केटको हायर टाइम फ्रेम के छ भन्दा मन्थली के छ, बुलिस छ, विकली बुलिस छ, डेली बुलिस छ, 4 our bullish छ, 1 our bullish छ भनिसकेपछि हायर टाइम फ्रेम बुलिस हुने बित्तिकै तपाईँ खालि बाई हान्नु त मार्केटले निकालेको निकाले गर्छ तपाईँलाई। किनभने ल हायर टाइम फ्रेम बुलिस छ भनिसकेपछि ल लङ टर्ममा मार्केट बुलिस छ, तर सर्ट टर्ममा मार्केटको इन्ट्रेस्ट हेर्ने हो। अहिले रिसेन्टमा इन्ट्रेस्ट है के छ त मार्केटको, मार्केटमा बाइङको इन्ट्रेस्ट छ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बाइङमा छ कि सेलिङमा छ, त्यो हामीलाई रिसेन्ट इन्ट्रेस्ट हेर्ने हो, न कि हायर टाइम हेरेर के गर्ने भन्दा डाइरेक्सन फाइन्ड गर्ने। ट्रेडिङमा लस पनि उनीहरूकै नै हुन्छ। हेर्नु ट्रेडिङमा ट्रेन्ड हेर्न पनि सबैलाई आउँछ, सबैलाई है। 4 आवरमा गएर structure higher high, higher low, higher high, higher low, lower low, lower high, lower low, lower high, सबैलाई के गर्न आउँछ भन्दा मार्क गर्न आउँछ, जुन हामी प्राइस एक्सनको बेसिकमै सिकेको हुन्छौँ। त्यही भएर तपाईँलाई मार्केटको बायस फाइन्ड गर्न 3 मिनटभन्दा धेरै लगाउनु भएन र 1 मिनटभित्र फाइन्ड गर्नु पर्यो। कसरी फाइन्ड गर्ने त विथिन 1 मिनट है, म्याक्सिमम् 3 मिनट लगाउने र विथिन 1 मिनट कसरी फाइन्ड गर्ने त्यो म तपाईँहरूलाई यो भिडियोमा सिकाउने छु। सबभन्दा सुरुमा मार्केटको डाइरेक्सन कसरी फाइन्ड गर्ने, 15 मिनट टाइम फ्रेमको रिसेन्ट ट्रेन्ड हेरेर। किन रिसेन्ट ट्रेन्ड हेर्ने? रिसेन्ट ट्रेन्डले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको, अपरेटर्सहरूको रिसेन्ट इन्ट्रेस्ट हेराउँछ। रिसेन्ट ट्रेन्ड भन्नाले यदि 15 मिनटको ट्रेन्ड मोस्ट रिसेन्ट ट्रेन्ड है, यदि 15 मिनटको most recent trend higher high, higher low, higher high, higher low, higher high यसरी लगाइरहेछ भनिसकेपछि जब यसको भ्यालिड ब्रेकअप स्ट्रक्चर मार्केटले दियो भन्नाले 15 मिनट टाइम फ्रेममा दुईवटा क्यान्डल यसको के दियो भन्दा माथि क्लोजिङ दियो भन्नाले यो के हो, भ्यालिड ब्रेकअप स्ट्रक्चर हो। भनिसकेपछि हाम्रो चाहे है 4 our bearish होस्, चाहे मन्थली बेरिस होस्, 1 our bearish होस्, पुरै बेरिस होस्, तर 15 मिनटको रिसेन्ट ट्रेन्ड बुलिस छ भनिसकेपछि बाई अपर्च्युनिटीतिर नै बस्ने। कति बेलासम्म बाई, जबसम्म फर्स्ट हायर लो यो के हुँदैन भन्दा ब्रेक हुँदैन। चाहे मन्थली बेरिस होस्, विकली बेरिस होस्, डेली बेरिस होस्, 4 our bearish होस्, 1 our bearish होस्, 15 मिनट बुलिस छ भन्नाले के बुझ्नु हो, डेली टाइम फ्रेम के छ भन्दा बेरिस छ, तर मार्केटको रिसेन्ट इन्ट्रेस्ट बाइङमा छ नि त, बाई गर्ने। कति बेलासम्म बाई गर्ने, कति बेलासम्म हाम्रो बुलिस भ्यू हुनुपर्छ, कति बेलासम्म बाई अपर्च्युनिटी हुनुपर्छ, जबसम्म यो ब्रेक हुँदैन। मार्केट जति पनि यहाँ बसोस् सबै हाम्रो के हुनु पर्यो भन्दा बाई एन्ट्री हुनु पर्यो, जबसम्म यो तल भ्यालिड क्लोजिङ 15 मिनटको दुईवटा क्यान्डल के हुँदैन भन्दा क्लोजिङ हुँदैन। भनिसकेपछि हाम्रो भ्यू मार्केटमा बाइङकै हुनु पर्यो, जस्तो सुकै मार्केटले कन्डिसन सो गरोस्, जस्तो सुकै फर्ममा मार्केटले सो गरोस्, हाम्रो भ्यू मार्केटमा खालि बाइङको हुनुपर्छ। कति बेला सेलिङको भ्यू हेर्ने त, जब मार्केटले लोवर लो लोवर हाई लगाएर मार्केटले यसको ब्रेकअप स्ट्रक्चर मार्केटले दिइरहेछ भनिसकेपछि हाम्रो भ्यू सेलिङको हुनुपर्छ, जबसम्म यो माथिको फर्स्ट लोवर हाई के हुँदैन भन्दा ब्रेक हुँदैन। मार्केट जति पनि यहाँ के गरोस् भन्दा बसोस्, हाम्रो भ्यू मार्केटमा सेलिङकै हुनु पर्यो। यता यता के गर्नुभयो भन्दा अब सेल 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 गर्नुभयो भने मार्केटले यतै सेलर्सहरूलाई एकदम धेरै ट्र्याप हान्छ। अब यता तपाईँहरूले 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ, ए यहाँ बेरिस छ, तर तपाईँहरूले 15 मिनटको अगेन्स्टमा गएर यहाँ के गर्नुभयो, रिसेन्ट ट्रेन्डको अगेन्स्टमा गएर के गर्नुभयो भन्दा बाई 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 गर्नुभयो भने ट्र्याप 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 मार्केटले हान्छ। लिक्विडिटी जहिले पनि लोवर टाइम फ्रेमको एग्रिमेन्ट हुन्छ अनि मात्रै लिक्विडिटी हायर टाइम फ्रेममा जाने हो।
त्यही भएर तपाईहरुले बुझ्नु, 15 मिनेटको अगेन्स्टमा कहिले पनि ट्रेड गर्नु भएन है। धेरैजनाले मलाई क्वेसन पनि गर्छन्, दाइ डाइरेक्सन त मिलाएको छ, ट्र्याप हानेर गइरहेछ, किनभने they are ignoring 15 minute time frame है। तर अब तपाईहरुले के गर्नु पर्यो भन्दा 15 मिनट टाइम फ्रेमलाई फोकस चाहिँ गर्नु पर्यो। अब कसरी हायर हाई, मैले यो ट्रेडमा कसरी स्ट्रक्चर मार्क गरेँ, कसरी मैले मार्केट माथि जान्छ कि तल जान्छ भनेर मैले फाइन्ड गरेँ, त्यो म भन्दैछु। सुरुमा अब मलाई यहाँ स्ट्रक्चर मार्क गर्नु छ भनिसकेपछि म कसरी मार्क गर्छु त हेर्नु। यो के हो? हायर हाई हो, हायर लो हो, हायर हाई हो, हायर लो हो र यो ब्रेकअप स्ट्रक्चर हो। कसरी मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चर दियो त त्यो पनि म यहाँ बुझाउने छु है। यसरी हेर्नु, यो के हो भन्दा हायर हाई हो, यो के हो भन्दा हायर लो हो, यो के हो भन्दा हायर हाई हो, यो के हो भन्दा हायर लो हो। र यहाँ ब्रेकअप स्ट्रक्चर छ, यहाँ एउटा भ्यालिड ब्रेकअप स्ट्रक्चर छ। कसरी यहाँ भ्यालिड ब्रेकअप स्ट्रक्चर छ भनिसकेपछि अब धेरैजना ट्रेडरहरूले के गर्छन् भन्दा ब्रेकअप स्ट्रक्चरमा खालि एउटा मात्रै यहाँ लाइन के गर्छन् भन्दा मार्क गर्छन् है। र तिनीहरूले यहाँ के हेर्छन् भन्दा मार्केटले एउटा भ्यालिड ब्रेकअप स्ट्रक्चर मार्केटले दिएको छैन भनेर तिनीहरूले बुझ्छन्। तर हामीलाई लाइन मार्क गर्नु पर्दैन है। तपाईँलाई सिम्पल के मार्क गर्नु भन्दा यसरी पुरै विकमा एउटा के गर्नु भन्दा बक्स मार्क गर्नु। अब हामीलाई के चाहिएको छ भन्दा जहाँदेखि यसरी खसेको छ यता है, भन्नाले मेन त लिक्विडिटी के हुन्छ, खसेको बेला रेड क्यान्डल नेगेटिभ क्यान्डलमा हुने हो। सिम्पल के गर्नु भन्दा यो विक छ नि जहाँ हामी नर्मल ब्रेकअप स्ट्रक्चर मार्क गर्छौँ, रेड क्यान्डल जहाँदेखि खसेको छ यो एउटा इन्डिसन क्यान्डल हो, यहाँदेखि खसेको छैन भन्नाले रियल फल कहाँदेखि आएको छ त भन्दा यहाँदेखि यसरी आएको छ। सो सिम्पल तपाईँहरूलाई के गर्नु पर्यो भन्दा यसरी एउटा बक्स मार्क गर्नु पर्यो। र जुन यो के हुन्छ भन्दा लोवर लेभल हुन्छ नि, यो बक्स यो अप्पर लेभल भयो, यो एउटा लोवर लेभल भयो, यसरी एउटा के गर्ने भन्दा लाइन मार्क गर्ने। अब यो लाइन मार्क पछि तपाईँहरूले के हेर्नु पर्यो, योभन्दा माथि दुईवटा क्यान्डल क्लोजिङ हुनु पर्यो। एउटा त बुलिस नै क्यान्डल क्लोजिङ हुनु पर्यो, जुन यहाँ के भएको छ बुलिस क्यान्डल भएको छ, र अर्को बुलिस बेरिस जुन पनि हुनसक्छ। रेड क्यान्डलमा ओपन यहाँ हुन्छ, क्लोज कहाँ हुन्छ भन्दा यहाँ हुन्छ, र यो क्लोजिङ कहाँ छ त यही लाइनभन्दा माथि छ। सो मार्केटले यता भ्यालिड ब्रेकअप स्ट्रक्चर दिइसक्यो भन्नाले 15 मिनट टाइम फ्रेममा दुईवटा हायर हाई, यसरी higher high, higher low, higher high, higher low, यसरी यहाँ ब्रेकअप स्ट्रक्चर मार्केटले दिइसक्यो। भनिसकेपछि रिसेन्ट ट्रेन्ड के छ त, के छ भन्दा बुलिस छ। भनिसकेपछि बाई साइड नै जाने हो। कति बेलासम्म बाई जाने, जबसम्म मार्केटले यसलाई के गर्दैन भन्दा ब्रेक गर्दैन। मेरो भ्यू के थियो भन्दा बाइङ के थियो, त्यही भएर मैले यहाँ के गरेको थिएँ भन्दा बाई गरेको थिएँ। अब मार्केटले नयाँ स्ट्रक्चर मार्केटले यता लगाएको छ, अब म किन बाई साइड थिएँ भन्दा यहाँ के छ त रिसेन्ट स्ट्रक्चर के छ भन्दा मार्केटको बुलिस छ नि त। अब तपाईँहरूले मार्क पनि गर्नु पर्दैन, सिम्पल तपाईँ हेरेर नै बुझ्नुहुन्छ। एक्सपिरियन्स भयो भने हेरेर नै विदिन 1 मिनटभित्र 15 मिनटको टाइम फ्रेममा खालि रिसेन्ट ट्रेन्ड हेरेर नै डाइरेक्सन फाइन्ड गर्न सक्नुहुन्छ। अब मलाई मोस्ट रिसेन्टमा यहाँ मलाई स्ट्रक्चर मार्क गर्नु छ भने म यहाँ कसरी स्ट्रक्चर मार्क गर्छु त हेर्नु, higher high, higher low, higher high, higher low, र यहाँ के दियो भन्दा ब्रेक, मार्केटले के दियो भन्दा ब्रेक दियो नि त। यसरी मार्केटले के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दियो। अब हामी कति बेलासम्म हामी बुलिस हुन्छौँ, जबसम्म यो ब्रेक हुँदैन। अब यो ब्रेक भइसकेपछि के लिँदा भयो भन्दा सेल ट्रेडतिर जाँदा भयो है। तर मार्केट अब जति पनि मार्केट के गरोस् भन्दा यहाँ बसोस् है, सबै के लिनु पर्यो भन्दा बाई एन्ट्री लिनु पर्यो है। अब यसमा फोमोमा आउनु भएन, यो मुभ यस्तो झरा छ, सार्प मुभ मार्केटले दिएको छ, यसमा फोमोमा चाहिँ आउनु भएन। मार्केटको रिसेन्ट ट्रेन्ड 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ। सो कति बेलासम्म बुलिस हुने, जबसम्म यो के हुँदैन भन्दा ब्रेक हुँदैन। हाम्रो भ्यू मार्केटमा खालि के हुनु पर्यो भन्दा बाइङ के हुनु पर्यो, किनभने रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ। सो म ट्रेन्ड जहिले पनि म 15 मिनट टाइम फ्रेमको म के गर्छु भन्दा ट्रेन्ड हेर्छु। मलाई मतलब छैन विकली कस्तो होस्, मलाई मतलब छैन मन्थली कस्तो होस्, डेली कस्तो छ, 4 आवर कस्तो छ, 1 आवर कस्तो छ, 30 मिनट कस्तो छ। म मार्केटको रिसेन्ट इन्ट्रेस्ट बुझ्छु। रिसेन्टमा 15 मिनटको ट्रेन्ड बुलिस छ, यसले के हेरायो मार्केटको रिसेन्ट इन्ट्रेस्ट के छ भन्दा बुलिस साइडमा छ। So every move, every down मुभलाई as a पुलब्याकको वेमा के गर्ने भन्दा ट्रिट गर्नु पर्यो। यसलाई एज अ के गर्नु पर्यो, यसलाई फेरि एउटा इम्पल्सिभ मुभ यसलाई मान्ने होइन। यसलाई सबै जति पनि डाउन मुभहरू जुन तपाईँ हेर्नुहुन्छ त्यो सबैलाई एज अ पुलब्याकको वेमा के गर्नु पर्यो भन्दा ट्रिट गर्नु पर्यो। जबसम्म यो तल के हुँदैन भन्दा 15 मिनटको दुईवटा क्यान्डल के हुँदैन भन्दा क्लोज हुँदैन है, we are bullish. अब त्यसपछि कुरो आयो मैले कसरी डाइरेक्सन फाइन्ड गरेँ, त्यो त मैले तपाईँहरूलाई भनिसकेँ। अब मैले एनालाइसिस, मेरो एनालाइसिस कस्तो थियो, सुरुमा त डाइरेक्सन नै फाइन्ड गर्नु पर्यो नि त, त्यसपछि एनालाइसिस। अब त्यसपछि मैले प्राइस एक्सनको चार्ट पनि म हेर्छु, किनभने मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, मेरो लागि के हो भन्दा आइसिटी पनि मेरो लागि के हो भन्दा लिक्विडिटी हो है। सो म प्राइस एक्सनको पनि चार्ट हेर्छु, आइसिटीको पनि चार्ट हेर्छु, किनभने आइसिटी ट्रेडर जुन स्टप लस ब्रोकरमा लगाउँछन् त्यो स्टप लस पनि के हो भन्दा अर्डर नै हो। प्राइस एक्सन ट्रेडर जुन ब्रोकरमा स्टप लस लगाउँछन् त्यो स्टप लस पनि एक्चुअलमा के हो भन्दा अर्डर नै हो। सो मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि लिक्विडिटी हो र संसारको जति पनि कन्सेप्ट छ त्यो सबै मेरो लागि के हो भन्दा लिक्विडिटी हो। किनभने त्यो कन्सेप्टमा जुन पनि ट्रेडरहरू एसएल लगाउँछन् त्यो एसएलले मार्केटमा अर्डर जेनेरेट गर्ने काम गर्छ। अर्डर भनेको के हो भन्दा लिक्विडिटी हो है। अब सिम्पल मेरो यो ट्रेडमा एनालाइसिस के थियो, मेरो मार्केटमा भ्यू के छ भन्दा बाइङको छ। अब मेरो यो ट्रेडमा एनालाइसिस के थियो भन्दा सुरुमा म भ्यू हेर्छु, प्राइस एक्सन ट्रेडरको मार्केटमा भ्यू के छ त है। अब सबभन्दा सुरुमा प्राइस एक्सन ट्रेडरको भ्यू हेर्दा एज अ यो रेन्ज मार्केट के छ भन्दा गोल्ड के छ भन्दा रेन्जमा छ, गोल्ड के छ भन्दा रेन्जमा छ। अब यो रेन्जमा हेर्नु त मार्केट एकचोटि यहाँ जसले पनि यहाँ बाई गराछ मार्केटले यहाँ ट्र्याप हानिदिरहेछ, फेरि यहाँ जसले बाई गराछ मार्केटले ट्र्याप हानिदिरहेछ, यहाँ जसले बाई गराछ मार्केटले ट्र्याप हानिदिरहेछ। डिफ्रेन्ट हेर्नु यो ट्रेन्ड लाइन ब्रेकआउटमा फेरि यहाँ जसले बाई गराछ मार्केटले ट्र्याप हानिदिरहेछ भन्नाले यो रेन्ज मार्केटमा मार्केटले पैसा सेलर्सहरूलाई मार्केटले धेरै दिएको छ। मार्केटले डिफ्रेन्ट ठाउँ ठाउँमा मार्केटले बायर्सहरूलाई ट्र्याप हानिरहेछ, डिफ्रेन्ट चोटि ब्रेकआउट फेलियर दिएको छ। मार्केटले कतिचोटि बायर्सलाई ट्र्याप हान्यो, एउटा यता हेर्नु यहाँ बायर्स ट्र्याप भएको छन्, यो यसरी ट्रेन्ड लाइन ब्रेकआउटमा यहाँ बायर्स ट्र्याप भएको छन्, यहाँ बाई गर्नेहरू यहाँ बाई गर्नु, मार्केटले मल्टिपल टाइम फ्रेम आफै चार्ट खोलेर हेर्नु मार्केटले धेरैचोटि जसले पनि बाई साइड बसेको थियो एज अ यो रेन्ज मार्केटमा सबै बायर्सहरूलाई मार्केटले डिफ्रेन्ट डिफ्रेन्ट सेटअप्समै इन्ट्री मोडल इन्ट्री प्याटर्नमै मार्केटले के गर्दछ भन्दा ट्र्याप हान्दछ। भनिसकेपछि आज पनि मन्डे धेरैजना ट्रेडरहरू कुन साइड इन्ट्रेस्टेड हुन्छन्, सेल साइड इन्ट्रेस्टेड हुन्छन् त, जुन जसले एज अ लाइभ मार्केटमा ट्रेड गर्छन्, जसले आफ्नो पैसादेखि ट्रेड गर्छन् है। अब डेमो ट्रेड गर्नेहरू त बुलिस हुन्छन् है, तर जुन मान्छेहरू के गर्छन् भन्दा लाइभ आफ्नो पैसाले ट्रेड गर्छन्, प्रिभियसमा यति धेरै यहाँ बाई गर्दा लस छ, यहाँ बाई गर्दा छ एसएल खाछ, यत्रो माथि गएर पनि ब्रेकआउट फेलियर, यहाँ बाई गर्दा ट्र्याप हानेछ, यहाँ बाई गर्दा ट्र्याप हानेछ, यहाँ बाई गर्दा ट्र्याप छ, यहाँ बाई गर्दा एसएल खाछ, यहाँ बाई गर्दा एसएल खाछ, यहाँ बाई गर्दा एसएल खाछ, डिफ्रेन्ट ठाउँमा बाई गर्दा यहाँ बाई गर्दा एसएल खायो, यहाँ बाई गर्दा एसएल खायो, यहाँ बाई गर्दा एसएल खायो, यहाँ बाई गर्दा एसएल खायो। यार जसले पनि आफ्नो रियल पैसादेखि खालि buy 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 गरिरहेछ, एसएल लगातार गएको गइछ। अब डेमो ट्रेडरहरूलाई, डेमो ट्रेड लिनेहरूलाई त बाल मतलब भएन, तिनीहरूको आफ्नो पैसा त गएको हुँदैन। जुन ट्रेडर रियल एमाउन्टदेखि ट्रेड गर्छन् मार्केटले अनेकचोटि प्राय जस्तो मेजोरिटी अफ ब्रेकआउटमा एसएल हानेको छ बायर्सहरूको, त्यो हामीले अहिले यहाँ के गर्यौँ भन्दा बुझ्यौँ है। सो भन्नाले आज पनि मन्डे यति धेरैचोटि तपाईँले 5-10 चोटि बाई गर्नुभयो यार, मेजोरिटी अफ ट्रेड तपाईँको लस हो। र हाम्रो ह्युमन माइन्ड पनि के हुन्छ भन्दा त्यति बेला के लाग्छ भन्दा अब म बाई गर्दिनँ, अब मार्केट तलै गएको तपाईँलाई लाग्छ है। त्यही भएर एज अ मन्डे धेरै रिटेल ट्रेडरहरू पनि, प्राइस एक्सन ट्रेडरहरू प्लस यहाँ आइसिटी ट्रेडरहरू पनि सेल साइड के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन्। प्राइस एक्सन ट्रेडरहरू किन सेल साइड इन्ट्रेस्टेड हुन्छन्? किनभने यार यति धेरै बाई गर्दा ट्र्याप भएको छ नि त, मार्केट यति धेरै ट्र्याप हानेको छ, त्यही भएर प्राइस एक्सन ट्रेडरहरू के हुन्छन् भन्दा सेल साइड इन्ट्रेस्टेड हुन्छन् है। इमोसन्स बुझ्ने हो, खालि तपाईँलाई के गर्नु पर्यो भन्दा इमोसन चाहिँ बुझ्ने हो। त्यसपछि अब प्राइस एक्सन ट्रेडरहरू सेल साइड त हुन्छन् र हेर्ने हो कहाँ सेल हुन्छन् त, कहाँदेखि तिनीहरूले सेल हान्न सक्छन् त। अब यहाँ मार्केटले के गरिरहेछ त हेर्नु, मार्केटले यहाँ के गर्यो, यो सपोर्टदेखि प्राइस रेजिस्टेन्समा आयो, यो रेजिस्टेन्सदेखि प्राइस के भएको छ भन्दा सिधै तल झरेको छ। अब यहाँ पनि हेर्नु प्राइस फेरि यो सपोर्टदेखि आएर रेजिस्टेन्समा आएर दुई तिनवटा नेगेटिभ क्यान्डल बनाउँदा यहाँ फेरि ट्रेडरहरू सेल हान्छन् नि त, एज अ यो सपोर्टलाई के गरेर भन्दा एम गरेर हान्छन् कि हान्दैनन् आफै भन्नु तपाईँहरू। प्रिभियसमा पनि के छ भन्दा अलरेडी यति धेरै बायर्सहरूलाई मार्केटले ट्र्याप हानेको छ र यो पनि राम्रो भन्नाले सेल साइड छ नि त, राम्रो सेलको सेटअप पनि त मार्केटले बनाउनु पर्यो भन्नाले यो रेजिस्टेन्स एज अ सेलर्सहरूको लागि एउटा राम्रो के भन्दा नेरेटिभ हो नि त। यता के गर्ने भन्दा सेल गर्ने प्राइस सेसनमा पनि छ है। सो यहाँदेखि प्रिभियसमा पनि यो सपोर्टदेखि प्राइस माथि उठ्यो यसरी तल भन्नाले यहाँ हेर्नु as a market structure follow गरेर झराछ नि त। यहाँ पनि के छ भन्दा सेम मार्केट स्ट्रक्चर फलो गरेर प्राइस तल जान्छ। अलरेडी यहाँ दुईचोटि बायर्सहरूलाई ट्र्याप हानेको छ मार्केटले, मार्केटहरूको अलरेडी दुईचोटि बायरहरूलाई रिमुभ हानेको छ भनिसकेपछि एज अ यो रेजिस्टेन्समा कति मेजोरिटी अफ प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् है यो रेजिस्टेन्समा यता, किनभने प्रिभियसमा पनि यहाँदेखि के भएको छ त यसरी आउँदा यहाँदेखि पनि झरेको छ। सो यता हेर्नु यत्रो ठुलो के छ भन्दा रिजेक्सन छ। सो यता हेर्नु तिनवटा 5 मिनटको क्यान्डल बनाएको छ, 15 मिनटको पनि एउटा नेगेटिभ क्यान्डल मार्केटले यहाँ बनाएको छ भन्नाले यता मेजोरिटी अफ प्राइस एक्सन ट्रेडरहरू सेल गर्छन्। हेर्नु first attempt failure, second attempt breakout failure, third attempt breakout failure भनिसकेपछि यता धेरैजना प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् है। यो हामीले बुझ्यौँ। सो यिनीहरूले सेल गरिसकेपछि यिनीहरूको टिपी के हुन्छ त, कि त यो तलको यो के हुन्छ सपोर्ट हुन्छ है, सानो आरआरएम गर्नेहरू 1:2 आरआरएम गर्नेहरू, अथवा के हुन्छ भन्दा सिधै तल के छ भन्दा सपोर्ट यो छ। सो प्राइस एक्सन ट्रेडरको टिपीहरू के छ भन्दा दुईवटा यहाँ छ।
सो अब हामीलाई के बुझ्नु पर्यो, मार्केटको बिहेभियर के हो त? रिटेल ट्रेडरको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ। जस्तो यता जसले पनि सेल गरेका छन्, यहाँ के भएको छ, रिटेल ट्रेडरको टिपी जुन यहाँ हुन्छ, टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्सल आइदिन्छ। अनि यो भनेको मार्केटको के हो भन्दा बिहेभियर हो। अब मेन कुरो के आउँछ भन्दा जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेका छन् है। मेरो भ्यू त मार्केटमा बाइङको छ रिसेन्ट ट्रेन्ड हेरेर, र जसले पनि यहाँ सेल गरेका छन् यिनीहरूको स्टप लस कहाँ हुन्छ त? यही माथि के हुने भन्दा स्टप लस हुने हो। सो मार्केटले के गर्छ त? स्टप लस के गर्छ भन्दा रिमुभ गर्छ र मार्केटले आफ्नो रिसेन्ट ट्रेन्डलाई यो ट्रेडरहरूको एसएल खान्छ, यो सेलर्सहरूलाई मार्केटले रिमुभ गर्छ। र यता आइसिटी ट्रेडर्सहरू पनि यहाँ के गरेका छन् भन्दा मेजोरिटी आइसिटी ट्रेडरहरू पनि यहाँ के गरेका छन् भन्दा सेल गरेका छन् है। किनभने म तपाईँहरूलाई आइसिटीको चार्ट पनि हेराउनु छु। यहाँ प्राइस एक्सन ट्रेडरहरूले सेल गरे, आइसी ट्रेडरहरूले यहाँ सेल गरे, प्राइस सेसनमा पनि स्टप लस सबै के हुन्छ भन्दा माथि हुन्छ। सो यदि रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ भनिसकेपछि मार्केट स्टप लस के गर्छ भन्दा मार्केट खान्छ र राम्रै पिप्सको मोमेन्टम मार्केटले दिन्छ। भन्नाले जब रिसेन्ट ट्रेन्ड फेभरमा हुन्छ मार्केटले एसएल खाएर ट्रेडरहरूलाई निकाल्छ, नत्र फियर जेनेरेट गरेर निकाल्ने पनि धेरै चान्सेसहरू चाहिँ हुन्छ। सो सिम्पल हामीले प्राइस एक्सन ट्रेडरको भ्यू बुझ्यौँ। यहाँ आज मन्डे धेरैजना ट्रेडरहरू सेल साइड इन्ट्रेस्टेड हुन्छन्, ट्र्यापमाथि ट्र्याप हानेछ बायरहरूलाई प्रिभियसको मार्केटमा। अहिले पनि हेर्नु, एकचोटि ब्रेकआउट फेलियर, दुईचोटि ब्रेकआउट फेलियर, तिनचोटि ब्रेकआउट फेलियर, अलरेडी एकचोटि एसएल गयो बाई गर्ने, दोस्रोचोटि बाई गर्ने एसएल गयो, तेस्रोचोटि गयो, यत्रो ठुलो रिजेक्सन प्रिभियसमा। यहाँदेखि पनि के भएको छ भन्दा प्राइस तल झराछ भनिसक्यो, यहाँ पनि धेरैजना ट्रेडरहरू के गर्छन् भन्दा सेल गर्छन्। तर के भयो, रिसेन्ट ट्रेन्ड त बुलिस छ भनिसकेपछि यहाँ हामीलाई सेल गरेर त भएन, के वेट गर्नु पर्यो? हामीलाई थाहा छ यहाँ ट्रेडरहरू सेल गर्छन्, मार्केटले दुई तिनवटा नेगेटिभ क्यान्डल बनाउँछ, मार्केटले 15 मिनटको एउटा नेगेटिभ क्यान्डल बनाउँछ, त्यसपछि ट्रेडरहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा के आउँछ भन्दा रिभर्सल मार्केटमा आउँछ। तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटले तिनीहरूको एसएल खाइदिन्छ। त्यो एउटा मार्केटको के हो भन्दा बिहेभियर हो है। र हामीले के हेऱ्यौँ भन्दा आइसिटीको चार्ट पनि हामीले यसरी हेऱ्यौँ भने मार्केटले मजाले आइसिटी ट्रेडरहरूलाई पनि मार्केटले इन्ट्री गराएको छ। जस्तो हेर्नु है, यहाँ 1 आवरको हेर्नु, यहाँ के छ भन्दा सुरुमा यहाँ के छ भन्दा 1 आवरको ग्यापमा एउटा आयो, तर सेकेन्ड क्यान्डल मार्केटले के बनाउन सकेन भन्दा एउटा डिस्प्लेसमेन्ट क्यान्डल बनाउन सकेन। सेकेन्ड क्यान्डल के छ भन्दा बेरिस छ, मार्केटले यहाँ 1 आवरको ग्याप छ, यहाँ यसरी है, मैले यसरी यो सबै हटाएर आइसिटीको पनि भ्यू तपाईँहरूलाई बुझाउने भएँ। यहाँ के छ भन्दा एउटा 1 आवरको यहाँ के छ भन्दा एफबिजी छ। अब यहाँ एफबिजीमा त यहाँ आयो, एफबिजीमा आइसकेपछि यहाँ ट्रेडरहरू बाई अर्डर यहाँ प्लेस गर्छन्, यो ड्रोन लिक्विडिटी के हुन्छ, यो स्विङ हाई हुन्छ, तर सेकेन्ड क्यान्डल डिस्प्लेसमेन्ट बन्न सकेन, सेकेन्ड क्यान्डलले यो क्यान्डलको हाईमाथि क्लोजिङ दिन सकेन, यत्रो बेरिस क्यान्डल बन्दा र अलरेडी पनि मार्केटले यति बायर्स भन्नाले बाइङ गर्दा मार्केटले ट्र्याप हानेको छ भनिसकेपछि अलरेडी कन्फिडेन्स त लो हुन्छ नि त ट्रेडरहरूको। र यहाँ पनि हेर्नु, यहाँ पनि त के छ भन्दा बुलिस ग्याप छ, त्यो बुलिस ग्यापहरूले प्राइसलाई होल्ड गरिरहेको छैन, त्यही पनि ट्रेडरहरूको अलरेडी बाई इन्ट्रीमा कन्फिडेन्स लो हुन्छ। तर त्यसपछि फेरि ट्रेडरले हेऱ्यो भने होइन यो एउटा डिस्प्लेसमेन्ट क्यान्डल होइन, यो क्यान्डलको हाईमाथि क्लोजिङ दिन सकेको छैन, ट्रेडरहरू झन् डराउँछन् र आफ्नो के गर्छन् भन्दा ट्रेड एक्जिट गर्छन् है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, अर्को कुरो यहाँ के छ भन्दा एउटा यता यो एउटा के हो भन्दा अब यसरी नै मैले सेम मेरो प्रिभियस ड्रोइङहरू मैले यहाँ ओपन गरेँ भने एकछिन है, फेरि म के गइरहेको छु भन्दा आइसिटीको चार्टमा यसरी गइरहेको छु। यहाँ के छ त भन्दा फेरि म 15 मिनट टाइम फ्रेममा गएँ। यहाँ के छ त भन्दा हेर्नु, यहाँ एउटा के छ भन्दा फेरि फेयर भ्यालु एरिया छ, फेयर भ्यालु एरियासँग एउटा के छ भन्दा यहाँ ओभरल्यापिङ ग्याप छ। अब यो ओभरल्यापिङ ग्यापले पनि प्राइसलाई माथि पुस गर्न सकेको छैन, लिक्विडिटी स्विप गरेको छ। लिक्विडिटी स्विप गरेर 15 मिनटमा एउटा ग्याप यहाँ बनायो भने यो माथिको प्रोटेक्टेड हाई हुन्छ है। यहाँ हेर्नु, फेयर भ्यालु एरियासँग एउटा के छ ओभरल्यापिङ ग्याप पनि छ नि, यो ग्यापले पनि प्राइसलाई माथि पुस गर्न सकेको छैन। 1 आवरको ग्यापले पनि मार्केटले त्यो ग्यापले पनि डिस्प्लेसमेन्ट क्यान्डल लगाउन सकेको छैन। माथि लिक्विडिटी स्विप मार्केटले गरिरहेछ, लिक्विडिटी स्विप गरेर यो ग्यापले प्राइसलाई होल्ड गर्न सकेको छैन र मार्केटले लिक्विडिटी स्विप गरेर एउटा यसरी लगाउने बित्तिकै यो आइसी ट्रेडरहरूले यसलाई प्रोटेक्टेड हाई भनेर के गर्छन् भन्दा मान्छन्। सो त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, त्यसपछि यहाँ एउटा के छ भन्दा डिस्प्लेसमेन्ट छ नि त, यो एउटा के हो भन्दा ग्याप हो। अब सेम यो ग्यापमा हेर्नु, जुन हामीले यहाँ के गर्यौँ भन्दा बुझ्यौँ नि त, भनिसकेपछि प्राइसले यता फेरि के गरेको छ हेर्नु, लिक्विडिटी रनको सेटअप बनाएको छ नि त। लिक्विडिटी रन कति बेला हुन्छ भन्दा जब पनि ब्रेकअप स्ट्रक्चरसँग ओभरल्यापिङ ग्याप हुन्छ र यो ब्रेकअप स्ट्रक्चर पछि प्राइस जब कम्फर्टेबल हुन्छ। लिक्विडिटी रनमा के हुन्छ भन्दा price external range liquidity, price यो पछि प्राइसले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस के आउँछ भन्दा इन्टर्नल रेन्ज लिक्विडिटीमा आउँछ। इन्टर्नल रेन्ज लिक्विडिटीमा यत्रो ठुलो ठुलो रिजेक्सन्स यहाँ प्राइसले सो गराएको छ। रिएक्सनले के जेनेरेट गर्छ, FOMO, fear of missing out.
भनिसकेपछि सेम जहाँ यहाँ प्राइस एक्सन ट्रेडरहरू यहाँ सेल गर्छन्, यहाँ आइसिटी ट्रेडरहरू पनि सेल गर्छन्। यस्तो होइन मार्केट खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छन्, आइसी ट्रेडरलाई के गर्छ भन्दा पैसा दिन्छ, त्यस्तो होइन। जहाँ प्राइस एक्सन ट्रेडरलाई मार्केटले ट्र्याप हान्छ त्यहाँ आइसी ट्रेडरलाई पनि राम्रै कन्टेक्स्ट सेटअप बनाएर नै के गरेर हुन्छ भन्दा इन्भाइट गरेर ट्र्याप हानेको हुन्छ। सो आइसिटी ट्रेडरको चार्टले पनि एज अ कन्फर्मेसन कन्फिडेन्स दिने काम गर्छ कि ए यता प्राइस एक्सन ट्रेडरहरू पनि सेल गरेका छन्, यता आइसी ट्रेडरहरू पनि सेल गरेका छन् भन्नाले यो ग्याप के हो त एउटा, यो ग्याप के हो त एउटा इन्टरनल रेन्ज लिक्विडिटी आइआरएल हो। सो यता के गरेका छन् भन्दा आइसी ट्रेडरहरू पनि यहाँ के गरेका छन् भन्दा सेल गरेका छन्, यो ड्रोन लिक्विडिटी हुन्छ। र एउटा यहाँ के छ भन्दा एउटा अनमिटिगेटेड यहाँ के छ भन्दा इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्स सिधै यो ड्रोन लिक्विडिटी, त्यसपछि सिधै ड्रोन लिक्विडिटी यो के हुन्छ भन्दा अनमिटिगेटेड के हुन्छ भन्दा इम्ब्यालेन्स हुन्छ। र धेरैजना आइसी ट्रेडरको भ्यू के हुन्छ है, market I will buy from discount भन्नाले डिस्काउन्ट जोन के हो त, प्राइस एज अ यो डिस्काउन्ट जोनसम्म आउँछ। आइसी ट्रेडरहरूको भ्यू के हुन्छ भन्दा यहाँ यसरी हुन्छ, यो के हो भन्दा डिस्काउन्ट हो, 50% भन्दा माथि के हो भन्दा प्रिमियम हो। धेरैजना आइसी ट्रेडरहरूले प्रिमियममा बाई गर्दैन, सबैजनाले के प्रिफर गर्छन् भन्दा बाई एट डिस्काउन्ट है। तर प्राइस के छ भन्दा प्रिमियममा छ नि त प्राइस। सो यहाँ के छ भन्दा डिस्काउन्टमा एउटा अनमिटिगेटेड के छ भन्दा एउटा एफबिजी पनि छ, यहाँ तल ड्रोन लिक्विडिटी छ। सो जुन पनि ट्रेडरहरू जसले पनि आइसी ट्रेडरहरू यहाँ सेल गर्छन् तिनीहरूको टिपी के हुने हो, ड्रोन लिक्विडिटीमै तिनीहरूको टिपी हुन्छ, टिपी यहाँ हुने हो, सेकेन्ड टिपी के हुने भन्दा यहाँ हुने हो है। किनभने यो एउटा के हो भन्दा अनमिटिगेटेड के हो भन्दा ग्याप हो, र जुन मार्केटले के गरेको छैन भन्दा फिल गरेको छैन। भन्नाले हामी टोटल के बुझ्यौँ भन्दा सेम यहाँ एरियामा आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा सेल गर्छन्। सपोर्ट एन्ड रेजिस्टेन्सको मैले चार्ट ओपन गरेँ भने यहाँ के गर्छन् भन्दा प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ के गर्छन् सेल गर्छन्। सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। रिसेन्ट ट्रेन्ड मार्केटको बुलिस छ, त्यही भएर मैले यहाँ के गरेको भन्दा सिम्पल मैले के गरेको भन्दा बाई गरेको हो। अब रेन्ज मार्केट छ, मार्केट यस्तो रेन्जिङ मार्केट छ भनिसकेपछि रेन्जिङ मार्केटमा स्टप लसको रोल हल्का के हुन्छ भन्दा इम्पोर्टेन्ट हुन्छ। कति बेला के हेर्ने त्यो ट्रेडरलाई थाहा हुनु पर्यो, डिफ्रेन्ट मार्केट सिचुएसनमा के कुरोमा धेरै के हुनुपर्छ भन्दा फोकस हुनुपर्छ, त्यो ट्रेडरहरूको लागि के हुनुपर्छ भन्दा थाहा हुनुपर्छ। सो हामीले एज अ टेक्निकली हामीले के बुझ्यौँ भन्दा यता प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ सेल हान्छन् यो हेरेर, यता आइसी ट्रेडरहरू पनि सेल हान्छन्, किनभने आइसिटीको पनि कन्टेक्स्ट मार्केटले सेटअप बनाएको छ। ऱ्यान्डम कुनै पनि ग्याप मैले हेरेको छुइनँ, जे कुरो आइसिटीले सिकाउँछ सेम त्यही मार्केटले के गरेको छ भन्दा बनाएको छ है। र सबैको यहाँ प्राइस एक्सन ट्रेडरको पनि स्टप लस कहाँ हुन्छ माथि हुन्छ, आइसी ट्रेडरको पनि स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। र मार्केटको बिहेभियर के हो, ट्रेडरको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्सल आइदिन्छ। सो मैले के गरेँ भन्दा यहाँ बाई गरेँ। कुरा आयो मैले डाइरेक्सन कसरी फाइन्ड गरेँ है, स्टप लस हेरेर। पहिले कुरो स्टप लस हेरेर यो डाइरेक्सन फाइन्ड गरेको हो त होइन। डाइरेक्सन त मैले के हेरेँ, डाइरेक्सन मैले कसरी फाइन्ड गरेँ 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर। सो खालि 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर डाइरेक्सन फाइन्ड गरेको, न कि स्टप लस माथि छ I will buy है, त्यस्तो चाहिँ होइन। सुरुमा 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर डाइरेक्सन फाइन्ड गरेको। सो त्यो डाइरेक्सनमा के लिए त स्टप लसको कन्फ्लुएन्स लिए। धेरैजना ट्रेडरहरू गल्ती के गर्छन्, स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्छन्, तर मैले त सुरुमै मलाई बाई गर्नु छ, मार्केट माथि जान्छ, त्यो त मैले 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर फाइन्ड गरेको हो। र मैले खालि के गरेँ, मैले अलरेडी डाइरेक्सन फाइन्ड गरिसकेँ, मैले अलरेडी मार्केट माथि जान्छ 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर मैले फाइन्ड गरिसकेँ। र त्यसमा मैले खालि प्राइस एक्सन ट्रेडरको भ्यू बुझेर, प्राइस एक्सन ट्रेडरको मेन्टालिटी, आइसी ट्रेडरको भ्यू सेटअप बुझेर स्टप लसको कन्फ्लुएन्स लिएँ। सो स्टप लस हेरेर यो डाइरेक्सन फाइन्ड गरेको हो त होइन, मैले अलरेडी डाइरेक्सन फाइन्ड गरिसकेँ मार्केट माथि जान्छ भनेर। यो स्टप लस खालि के हो भन्दा कन्फ्लुएन्स हो। त्यसपछि मैले के गरेँ, डाइरेक्सन कसरी फाइन्ड गरेँ त्यो मैले भने। त्यसपछि मैले इन्ट्री कहाँ गरेँ त्यो पनि म तपाईँहरूलाई भन्छु। भन्नाले बायस कसरी फाइन्ड गरेँ, 50 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर त्यो डाइरेक्सनमा स्टप लसको कसरी कन्फ्लुएन्स लिएँ त्यो पनि तपाईँहरूलाई थाहा भयो। र न्यारेटिभ कहाँ इन्ट्री गरेँ त्यो अब म तपाईँहरूलाई भन्छु। भन्नाले मेरो इन्ट्री के थियो भन्दा म जहिले पनि फिबोनाकी रिट्रेसमेन्ट लेभलमा इन्ट्री गर्छु है। मेरो इन्ट्री यहाँ के थियो भन्दा फिबोनाची। अब फिबोनाकी कसरी मार्क गर्ने, right way of Fibonacci marking मैले तपाईँहरूलाई भनेकै छु, जहिले पनि body to previous candle high। यो मैले अलरेडी के गरेको छु भन्दा भनेको छु। प्राइस के छ भन्दा जुन 61, यो हाम्रो के हो भन्दा मेजर रिट्रेसमेन्ट हो। प्राइस अलरेडी मेजर रिट्रेसमेन्टदेखि प्राइस उठिरहेछ र जहिले पनि म फिबोनाकी रिट्रेसमेन्टमा म बाई गर्छु। मैले के हेरेँ, मेजर रिट्रेसमेन्टदेखि प्राइस के गरिरहेछ भन्दा माथि उठिरहेछ र मार्केटले यसलाई के दियो भन्दा यसरी ब्रेकआउट दियो। र मैले यहाँदेखि फेरि एउटा फिबोनाकी मैले के गरेँ भन्दा मार्क गरेँ। र त्यसपछि यहाँ के हेर्न सक्नुहुन्छ 38 भनेको के हो, अलरेडी फिबोनाकीको भिडियो छ है। र 38 भनेको यो हाम्रो के हो भन्दा माइनर रिट्रेसमेन्ट हो र यो माइनर रिट्रेसमेन्टमा मैले के गरेको भन्दा बाई गरेको। सिम्पल यही हो मेरो न्यारेटिभ। जहिले पनि म फिबोनाकी रिट्रेसमेन्ट लेभलमा म के गर्छु भन्दा बाई गर्छु। के छ मेरो एउटा पेयर छ, म जहिले पनि एउटा पेयर ट्रेड गर्छु है। म जहिले पनि 15 मिनटको टाइम फ्रेममा मार्केटको डाइरेक्सन फाइन्ड गर्छु।
Stick on one thing है। एउटा पेयर छ, एउटा टाइम फ्रेममा डाइरेक्सन फाइन्ड गर्छु, एउटा नेरेटिभ छ त्यो जुन फिबोनाकी रिट्रेसमेन्ट लेभल। म सपोर्ट एन्ड रेजिस्टेन्समा के लिँदिनँ भन्दा इन्ट्री लिँदिनँ। सपोर्ट एन्ड रेजिस्टेन्सको चार्ट त छ, तर यहाँ मैले सपोर्ट एन्ड रेजिस्टेन्स हेरेर मैले यहाँ इन्ट्री गराएको छु त, यो सपोर्ट ब्रेकआउटमा यसरी इन्ट्री गराएको छु त? छैन है। यो खालि price action, support and resistance आइसिटीको chart त छ, कि आइसिटी हेरेर इन्ट्री गरेको हो त? होइन। खालि आइसिटी प्राइस एक्सनको चार्ट त छ कि ट्रेडरहरूको भ्यू बुझ्न, डाइरेक्सनमा स्टप लसको कन्फिडेन्स लिन मात्रै हो है। र यसमा मनी म्यानेजमेन्ट कसरी गरेँ त्यो त अलरेडी मनी म्यानेजमेन्टको मैले भिडियो पनि हालेकै छु। सो यही थियो मेरो यो ट्रेडको एनालाइसिस है। होप तपाईँहरूलाई यसरी नै ट्रेडिङलाई सिम्पल बनाउनु पर्यो। एभ्रिथिङ्स भन्नाले प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो।